अबिन इटनीलाई आमन्त्रण गर्छु। अबिन इटनी।
धन्यवाद उद्घोषकज्यू। आदरणीय सभाका सभापतिज्यू, आमन्त्रित भएर पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि पधार्नु भइसकेको छैन, त्यही भएर नि म उहाँलाई सम्बोधन गर्न चाहन्छु। अनि यस सभाका निर्णायक मण्डलको रूपमा बस्नुभएका, आँखामा कालोपट्टि बाँधेर हातमा न्यायको तराजु बोकी निष्पक्ष रूपमा न्याय गर्न बस्नुभएका निर्णायक मण्डल, विभिन्न विभिन्न ठाउँबाट पाल्नुभएका गुरुवर्ग र मेरा प्रतिस्पर्धी साथीहरूको माझमा म अबिन इटनीको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज यस प्यानको धादिङले विश्व वातावरण दिवसको अवसरमा आयोजित वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा मैले आफूले आफूलाई एकदमै भाग्यमानी ठानिरहेको छु। आज यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ जलवायु परिवर्तन न्यूनीकरणमा हाम्रो भूमिका। हाम्रो भूमिका। जलवायु परिवर्तन भन्नाले जल र वायुमा हुने परिवर्तनलाई बुझिन्छ। हाम्रो धरतीले सूर्य विकिरण मार्फत ताप शक्ति प्राप्त गर्दछ र यही ताप शक्तिका कारण वायुमण्डलको तापक्रम स्थिर रहन्छ। यस पृथ्वीले जति पनि सूर्य विकिरण प्राप्त गर्दछ, पुनः त्यसलाई अन्तरिक्षमा फिर्ता पठाउने कार्य गर्दछ, जसले गर्दा पृथ्वीको वायुमण्डलको तापक्रम सन्तुलनमा रहन पुग्छ। यदि यस विकिरणको लेनदेन प्रक्रियामा घटीबढी हुन पुगेमा, यदि यस लेनदेनको प्रक्रियामा घटीबढी हुन पुगेमा जलवायुमा परिवर्तन आउने समस्या देखिन्छ। हाम्रो यस पृथ्वीमा 100 वर्ष यता एकदमै ठुलो मात्रामा carbon dioxide, carbon monoxide, nitro oxide जस्ता विभिन्न हरितगृह ग्यास र पृथ्वीलाई सूर्यबाट आउने परावैजनिक किरणलाई जोगाउने ओजोन तहलाई विनाश गर्ने क्लोरोफ्लोरोकार्बन जस्ता विभिन्न रासायनिक ग्यासहरूको उत्सर्जन दिन प्रतिदिन बढ्दै गइरहेको छ, जसले गर्दा पृथ्वीलाई एकदमै ठुलो समस्या भोग्नु परेको छ। यस हरितगृह ग्यासहरूले आफ्नै यस तह, एउटा तह बनाएको छ, जसले पृथ्वीबाट अन्तरिक्षमा फर्किने परावैजनिक किरणलाई सोसेर पृथ्वीको तापक्रमलाई दिन प्रतिदिन बढाउँदै गइरहेको छ। सभापति महोदय, यस हरितगृह ग्यासले गर्दा हामीले विभिन्न समस्याहरू भोग्नु परेको छ, जस्तै अतिवृष्टि, अनावृष्टि, खडेरी, हिम पहिरो, पहिरो, बाढी अनि विभिन्न बेमौसममा फुल फुल्ने, हिमचुलीबाट हिउँ पग्लिने, समुद्री सतह बढ्ने जस्ता थुप्रै समस्याहरू हामीले भोग्नु परेको छ। हामीले सुन्नमा आएछ कि हाम्रो छिमेकी मुलुक राष्ट्रमा निपाह भाइरस फैलिएर कयौँको ज्यान गएको छ। यो पनि जलवायु परिवर्तनले गर्दा नै भएको हो, किनभने जलवायु परिवर्तनले गर्दा विभिन्न यस्ता कीटाणुहरू निकाल्छन् जसले भाइरसको रूप लिएर मानिसहरूलाई सङ्क्रमित गर्दछन्। समुद्री सतह बढेका कारण हाम्रो दक्षिण एसियाली सङ्गठन रहेको मित्र माल्दिभ जस्ता देशहरूमा पानीको ठुलो बेग I करोडौँको सम्पत्तिको क्षति पुगेको पनि हजुरलाई अवगत नै छ होला सभापति महोदय। हामीले पनि यस क्षेत्रमा ठुलो योगदान पुर्याउन सक्छौँ। हामी विद्यार्थीसँग देश विकास गर्ने शक्ति हुन्छ भने पक्कै पनि यस जलवायु परिवर्तनलाई न्यूनीकरण गर्ने शक्ति अवश्य नै हुन्छ। हामी विद्यार्थीले मात्रै नभई संसारका सबै राष्ट्रहरूले यसलाई योगदान पुर्याउनु पर्छ। हामीलाई सुन्नमा आएको छ कि यस जलवायु परिवर्तन न्यूनीकरणका लागि विश्वमा थुप्रै थरीका सङ्गठन खोलिएका छन् जसले यसमा ठुलो भूमिका खेलिरहेका छन्। तर मेरो विचारमा यस सङ्गठनमध्ये धेरैले जलवायु परिवर्तनलाई न्यूनीकरणमा भन्दा वृद्धिकरणमा जोड दिएका छन्। यस्ता सङ्गठनहरूले झनै यस कलकारखाना जसले वातावरणलाई दूषित पार्छ तिनीहरूलाई पर्दा अगाडि ल्याउनुभन्दा पुनः पर्दा पछाडि लैजाने प्रक्रियालाई जोड दिएका छन्, जसले गर्दा वातावरण झन् झन् प्रदूषित हुँदै गएको छ। हामीले विभिन्न चेतनामूलक कार्यक्रममा भाग लिएर वन जङ्गलको विनाशलाई रोकेर, वृक्षारोपण गरेर, विभिन्न रासायनिक पदार्थलाई कम गरेर, हामीले कल कारखानाहरू जसले पर्यावरणलाई दूषित गर्छ त्यसलाई बन्द गरेर र त्यसको परियोजनालाई खारेज गरेर, कल कारखानाबाट निस्किने फोहोरको सही व्यवस्थापन गरेर, रासायनिक तत्त्वको बाट बन्ने हात हतियारलाई कम गरेर, हामीले नवीकरणीय ऊर्जाको स्रोतहरूलाई प्राथमिकता दिएर र विभिन्न वैकल्पिक ऊर्जाको माध्यमलाई खोजेर यस जलवायु परिवर्तन न्यूनीकरणमा योगदान दिन सक्छौँ। हामी विद्यार्थी मात्रै नभई संसारका सबै नागरिकले यस जलवायु परिवर्तन न्यूनीकरणमा योगदान दिन सक्छौँ, दिनुपर्छ र दिनैपर्छ। किनभने वैज्ञानिक तथ्याङ्क अनुसार यदि यसरी नै यसै गतिमा जलवायु परिवर्तन हुँदै जाने हो भने विगत अब आउने 1000 वर्षमा यो पृथ्वी नै लोप हुने सम्भावना रहेको छ। सके पर्यावरणलाई जोगाउनु, नसके पर्यावरणलाई प्रदूषित पनि नगर्नु भन्दै म आज यस मञ्चबाट बिदा लिन चाहन्छु। हस्त।